सन् 2018मा एउटा रियल घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि त्यो बेला फ्रान्सभरि यस व्यक्तिको चर्चा चलियो। 22 वर्षका मामा्दु गासामा, जो अफ्रिकाको एउटा गरिब देशबाट फ्रान्समा रोजगारीको खोजीमा आएका थिए, उनले एउटा भवनको चौथो तलामा एउटा सानो बच्चा बाल्कनी अगाडि झुन्डिरहेको देखे। यो भिडियोमा हेर्न सकिन्छ कि बच्चा घरमा एक्लै थियो र खेल्दै गर्दा बाल्कनीबाट तल एक्कासी चिप्लिएको थियो। तर बच्चाको कमेज कुनै वस्तुमा अडेको कारण ऊ सिधै तल खस्नबाट त बच्यो। खतरा अझै सकेको थिएन। ऊ कुनै पनि क्षण त्यो चौथो तलाबाट पनि खस्न सक्थ्यो। गासामाले जब यो दृश्य देखे तुरन्तै भवनमा उफ्रेर माथि चढ्न सुरु गरे। उनको चढ्ने शैली देखेर तल उभिएका मानिसहरूले भिडियो बनाउन बाध्य भए। हेर्दा हेर्दै मात्र 30 सेकेन्डभित्र गासामा भवनको चौथो तलासम्म पुगेर बच्चालाई सम्हालेर उसको ज्यान बचाए। यो घटनाले पुरै फ्रान्समा यति ठुलो हलचल मचायो कि फ्रान्सका राष्ट्रपति स्वयंले गासामालाई स्थायी फ्रेन्च नागरिकता पनि दिएका थिए। साथै एउटा स्थायी जागिर पनि प्रदान गरे। रहस्य टिभी नेपालको अर्को भिडियोमा स्वागत छ। त्यस्तै अर्का एक सुपर हिरोको कहानी नम्बर 4। पाकिस्तानको सहर कराँचीमा खुला बिजुलीका तारहरूको कारण वर्षायाममा धेरै मानिसहरू करेन्ट लागेर ज्यान गुमाउने गर्छन्। त्यस्तै बर्खाको समयमा एउटा व्यक्ति आफ्नो मोबाइल पसल बन्द गरेर आफ्नो साथीसँग घर जान लागिरहेको थियो। तर पसलको सटर बन्द गर्ने क्रममा उसलाई जोरदार करेन्ट लागेर ऊ सटरको ग्रिलमै टाँसियो। सँगै उभिएको उसका साथीले यो दृश्य देखेर आफ्नो साथीलाई बचाउन हात लगाएर तान्न खोजे, तर उसलाई पनि कडा करेन्टको झड्का लाग्यो। तर हतारमा उसले अचानक एउटा उपाय सम्झिए। उसले आफ्नो घाँटीबाट रुमाल जस्तो देखिने गलबन्दी निकालेर त्यो आफ्नो साथीको घाँटीमा फसाएर जोडले ताने। यस व्यक्तिको तुरन्त निर्णय गर्न सक्ने क्षमताले आफ्नो साथीको ज्यान बचाइदियो र केही सेकेन्डपछि ऊ पनि आफ्नै खुट्टामा उभिएर उठेर हिँड्न सफल भए। नम्बर 3। यस फुटपाथ र सडकलाई ध्यान दिएर हेर्नुहोस्। यहाँ साइकल मोटरसाइकल चलाउनेहरू सजिलै हिँडिरहेका छन्। अचानक एउटा केटा आफ्नै गर्लफ्रेन्डसँग देखा पर्यो। यी दुवै अत्यन्तै शान्त रूपमा हिँडेर यहाँबाट जाँदै थिए। केटा सडकको बीचपट्टि थियो र केटी सडकको छेउमा थिइन्। उनीहरूलाई अलिकति पनि थाहा थिएन कि एकछिनमा उनीहरूसँग के हुन गइरहेको छ। अचानक एउटा तीव्र गतिमा आएको गाडी उनीहरूतर्फ आउँदै थियो। गाडीको गति साँच्चीकै धेरै तेज थियो, तर केटाको दिमाग गाडीको गतिभन्दा पनि 2 गुणा तेज चलियो। केटाले आफूलाई बचाउन भन्दा पनि आफ्नै गर्लफ्रेन्डलाई बचाउने प्रयास गरियो। उसले उनलाई जोरले फुटपाथतर्फ धकेलियो। गाडी स्वाट्ट पछाडि रहेको पिलरसँग गएर ठोकियो, तर केटाले आफ्नै गर्लफ्रेन्डलाई बचाउन सफल भयो र आफू पनि बाँच्न सफल भयो। नम्बर 2। रेलवे क्रसिङमा लागेका यस्ता डन्डाहरू ट्रेन आउने समयमा गाडी वा पैदल यात्रीलाई रोक्नको लागि हुन्, ताकि ट्रेन आउने समयमा गल्तीले पनि कोही त्यो सीमा पार नगरोस् र ठुलो दुर्घटनाबाट बच्न सकियोस्। यस भिडियोमा एकातिरबाट ट्रेन आउँदैछ र ट्र्याकभित्रको ढोका बन्द गरिएको छ, तर यो मोटरसाइकल सवारले ट्र्याकमा लगाएको त्यो डन्डा देखेनन् र सिधै अगाडि बढिरहे र डन्डासँग ठोकिए। ऊ मोटरसाइकल सहित रेलवे ट्र्याकको बीचमा पछारिए। त्यही समयमा ट्रेन पनि ठिक्क त्यहीँ आइपुग्ने लागेको थियो, तर केही फिटको दूरीमा उभिएको एक नौजवानको दिमाग साइडबाट आउँदै गरेको ट्रेनको गतिभन्दा पनि छिटो चलियो। उसले एक सेकेन्ड पनि नसोची उक्त व्यक्तिको सहयोगको लागि दौडियो। ट्रेन आइपुग्नुभन्दा ठिक 2 सेकेन्ड अगाडि उसले मोटरसाइकल सवार र उसको मोटरसाइकललाई त्यहाँबाट हटाइदियो। यस नौजवानले अत्यन्तै बहादुरीका साथ मोटरसाइकल सवारको ज्यान बचायो। नम्बर 1। यो एउटा होटलको चौथो तलाको दृश्य हो। बायाँतर्फबाट निस्केपछि यी महिला आफ्नो 2 वर्षको बच्चासँग देखिन्छन्, तर यो महिला सँगसँगै आफ्नो फोन पनि प्रयोग गरिरहेकै हुन्छन्, जसका कारण उनको ध्यान पुरै मोबाइलतिर हुन्छ। सानो बच्चा अचानक रेलिङतर्फ जान्छ र तल हेरिरहन्छ। एकछिनमा बच्चाले आफूलाई सम्हाल्न सक्दैन र तल खस्छ। यो देखेर आमाले तुरुन्तै डाइभ मारेर आफ्नो बच्चाको खुट्टा समातिन् र बच्चालाई सुरक्षित रूपमा माथि तानेर बचाइन्। यस भिडियोमा गल्ती कसको थियो? होटल व्यवस्थापनको, जसले सुरक्षाको लागि रेलिङ लगाएको थिएन, वा बच्चाकी आमाको, जसले बच्चा रेलिङतर्फ जाँदै गर्दा पनि रोक्नुपर्ने थियो, जसले रोकिनन्? आफ्नो उत्तर तल कमेन्ट सेक्सनमा अवश्य राख्नुहोला। साथीहरू, अब कुन विषयमा भिडियो बनाउनु कमेन्ट गर्न पनि नभुल्नुहोला। Thanks and good bye.